हे माझी, तिमीलाई यो नाउ नदीमा तर्छ, कसरी तर्छ तिमीलाई थाहा छ भनेर प्रश्न गरेछन्। माझीले मलाई भनेछन्, मलाई थाहा छैन। उनीहरूले ज्यामिति, एङ्गल, म्याथमेटिक्स सिकाउन थालेछन्। माझी तार्दै तार्दै गएछन्। अलि नदीको बिचमा जाँदा छाल आएछ। छाल आएर त्यो डुङ्गामा पानी पसेछ र माझीले भनेछन्, हे विद्वान, अब पानी पसिसक्यो, तिमीलाई पौडिन आउँछ, तिमीलाई तौरिन आउँछ भनेर भनेछ। हजुर, मलाई आउँदैन। अब जसलाई तैरिन आउँदैन, जसलाई भन्न मात्रै आउँछ, त्यसको जीवन यो अन्तिम हो भनेर भनेछ। हामी त्यस्तै बोल्ने, भन्ने, अरूलाई सम्झाउने, तैरिन नजान्ने भएका कारणले आज विश्वमा सबैभन्दा ठुलो सुन्दर देशमा 1 करोडभन्दा युवा युवतीहरू बाहिर गएर बसेका छन्। यो अवस्थाबाट निकाल्नलाई बाँच्ने कुरा पनि हाम्रो सनातन धर्मले, हाम्रो पूर्वीय दर्शनले दिन्छ। यो कुरालाई पनि आदरणीय नारायण गैरे गुरुजीले प्रवचन, आदरणीय मेरा हामीले सबै आदर सम्मान गर्ने गुरुहरू यहाँ हुनुहुन्छ। यी गुरुहरूले यसको बारेमा नेपाली जनतालाई विश्वास दिलाइदिन पर्यो। हामीले चन्दा मागेर दिन्छ, हामीले चुनावमा गयौँ भने गुरु गाडी दिउँ, पैसा दिउँ, सारा दिउँ, तेल हालिदेऊ पनि मान्छे आउँदैन। तर यो कार्यक्रममा सबैले छोडेर आउने मात्रै होइन, घरको भएको सम्पत्ति पनि यो विद्यालयले बनाउन, क्याम्पस बढाउन भनेर दिन्छ। कति ठुलो शक्ति छ। पशुपतिनाथ बोल्दैन, तर दुनियाँ मान्छे पशुपतिमा झुम्मिन्छ, भएको श्री सम्पत्ति दिन्छ। म नेता हो भन्छु, मेरो भोट माग्दा पनि बहुत गाह्रो छ, बुझ्नुहुन्छ नि। त्यसकारण यो फरक लाइनमा यसलाई नबुझिकन, यसलाई नजानिकन ब्रह्माण्डमा शान्ति हुँदैन। तसर्थ म सानो एउटा कुरा भनेर अन्त गर्न चाहेँ। महाभारतको युद्धपछि भीष्म पितामह बाणशय्यामा हुनुहुन्थ्यो, कति पीडा थियो होला। अब उहाँ इच्छा मृत्यु थियो र भगवान कृष्ण भेट्न जानुभयो पाण्डवहरूलाई लिएर। र के भन्नुभयो भने त्यति बेला प्रयोग भएको शब्द कृष्णले, हे महामानव, मानव, मानव भनेको के रहेछ महामानव? हे महामानव, तपाईँले यो पाण्डवहरूलाई, युधिष्ठिरहरूलाई, भीमहरूलाई यो सिकाइदिन पर्यो, तपाईँको अनुभव, तपाईँको शिक्षा दिन पर्यो, पढाउन पर्यो भन्नुभयो। भीष्म पिताले भन्नुभयो, हे देवकी नन्दन, सबै त्रिकालदर्शी, ज्ञानको खानी, फेरि के नाटक मञ्चन गरेको भन्दा भगवान कृष्णलाई भन्दा कृष्णले भन्नुभयो, हे महामानव, मसित ज्ञान छ, सबै कुरा छ, तर मलाई अनुभव छैन। यो अनुभव नै ज्ञान हो भनेर भनेपछि आज यो बुढा मान्छे भनेको छ, यो उमेर भनेको छ, त छोड्ने बेला भयो भनेको छ। के भयो? अनुभव बिना मान्छे पाको हुँदैन, शिक्षाले चाहिने पाको बनाउँदैन। यो कुरा पनि आज हामीलाई आवश्यक छ। अन्तमा यो विद्यालय, यो क्याम्पस यति धेरै गुल्मीको फर्स्ट हो गुरु महाराज, यो गुल्मीको म्यानेजमेन्टमा पहिलो हो यो क्याम्पस। म काठमाडौँमा थिएँ, पारीश्वरजी, युवराजजी, कमलजी, अध्यक्ष भइहाल्नु नि, बाबुरामजी हाम्रो वार्ड अध्यक्ष जानुभयो, लीलाजी तपाईँहरू आउनु पर्यो भन्नुभयो। मैले केही दिन सक्दिनँ, मेरो यो खर्च पुर्याउनै गाह्रो छ औषधिको निम्ति, फेरि नराम्रो हुन्छ कि भन्नुभयो। तपाईँ केही गर्न पर्दैन, आएर हामीले गरेको कुरालाई शोभा बढाइदिनु पर्यो। मैले 1,50,000 दिएर यो भवन बन्द भने बनाइदिन्थ्यो। मैले वचन दिएँ उहाँहरूलाई, भने कि मैले तपाईँको बनाउन रहेको संरचनाहरू म पुरै बनाइदिनेछु भनेर म उनीहरूलाई भने। योभन्दा अगाडि स्कुललाई पनि बनाएको थिएँ, अहिले पनि लिङ्गा सबै स्कुलहरूलाई पुरा 15वटा स्कुललाई हामीले 1-1 करोड हालेका थियौँ। महाराज, यो किनभने परमानन्द गुरु, ज्ञानानन्द गुरु, विवेकानन्द गुरुले हामीलाई यो एवार्डनेस, इन्लाइटमेन्ट गराउनु भयो, यो भेगलाई इन्लाइटमेन्ट गराउनु भयो। त्यसकारण हामी त्यसका शरणार्थी हौँ, त्यो विचारका हामी अनुयायी हौँ। त्यसकारण आदरणीय गुरुहरू यहाँ आएर जे सोध्नु भएको छ त्यसलाई पुरा गर्नलाई म लाग्नेछु। म यही वचन व्यक्त गर्न चाहन्छु। आदरणीयज्यू।